एउटा सिके
तर विकृति भित्राउनु भयो नि तपाईँले, विकृति भित्राउन पाइन्छ दोहोरीमा यसरी?
तारा थापाको पछि नलाग्ने केटा नभएका होइनन्, तारा थापाले बिहा नगर्छु भन्ने केटा चाहिँ नभएका होइनन्।
छन् छन्
आफ्नो नाम दाम भएको कारणले काले केटो पछाडि लायो, अब मेरो हेर भाइ दिन आयो।
होइन
रहेछ काले अगाडि सड्या यस्तो यस्तो तिमीले हात के गर्या।
शङ्करजी, शङ्कर त भाग्ने छुट्छ नि तपाईँलाई। शङ्करजी,
मलाई त रिस उठ्यो है तपाईँको क्वेसन सोधेर।
शङ्कर तपाईँ अन्तर्वार्ता छोडेर हिँड्नु भएन।
अनि यो क्वेसन एन्सर के हो यस्तो?
पशुपतिको कसम मैले रक्सी खाँदिनँ भयो।
उसले छोडेको
अनि शङ्करजी त छोड्नु भएन नि।
ताराको छेउमा म पनि बसिरहेको छु भने तिमीलाई थाहा छैन?
होइन, मैले तपाईँलाई सोधिरहेको छु यहाँ बिस्तारै।
म गएँ, मसँग आउनुहोस् पत्रकारिता सिक्ने हो भने, म पढेर आएको पत्रकारिता।
संसारमा एउटा मात्रै निडर व्यक्ति हो म। मर्ने यस्तो यस्तरी घाटिया खुकुरी लिएर आएर यस्तरी फालिदिन्छु होला जस्तो लाग्छ।
ओ my God,
तारा दिदी र शङ्कर सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण मिडियामा।
thank you. किन हो के
तपाईँको र्याप भाइरल भएछ नि आजभोलि,
मेरो त सबै भाइरल, खाए नि भाइरल, हिँडे नि भाइरल, बोले नि भाइरल, या त झन् भाइरल हुन्छ नि होइन त। शङ्कर के गर्छ?
या सबकोस तारा। यो लाइट झिपी झिपी भयो धेरै देख्यो
हामी भाइरल हो नि, हामी भाइरल त हो नि।
त्यो र्यापमा अलिकति उशृङ्खल देखियो भनेर कमेन्टहरू आएर छ नि तारा दिदी, कसरी खण्डन गर्नुहुन्छ?
अब यस्तो हो, समय र परिस्थितिले अहिले त्यस्तै रुचाएको छ। हामी बजारमा जे छ त्यही गरेको भन्न त भन्नुभएको छ कतिपय दर्शक श्रोताले, राम्रो दोहोरी गाउने के अरे मान्छे पनि किन ऱ्यापतिर गएको हो, त्यस्तो त्यस्तो। त्यो त अब मैले मेरो इच्छाले चाहिँ एउटा प्रयास अभ्यास गरेको हो। कस्तो हुँदो रहेछ त नि ट्राई गरौँ भनेको हो। घरिघरि त्यही गर्ने कुरा त भएन। म विशुद्ध लोकदोहोरी गायिका हो। एउटा सिकेँ
तर विकृति भित्राउनु भयो नि तपाईँले, विकृति भित्राउन पाइन्छ दोहोरीमा यसरी?
के को विकृति हुन्छ र मान्छे त्यो विकृति नभन्नु के भाइ, त्यसलाई विकृति भन्नै मिल्दैन।
तर कमेन्ट दर्शकले त्यो भन्यो नि, दर्शकले त्यसरी जज गर्यो नि ताराजी।
अब दर्शकले त यस्तो हो, झट्टै हेर्दाखेरि अब हो सधैँ अर्कै पाराले दोहोरी गाएपछि अब त्यस्तो देख्न सक्ने स्वाभाविकै हो।
तपाईँले किन अरूकै कपी गर्नु खोज्नुहुन्छ त?
अब कला भनेकै चोर्ने हो, अब चोर्न नसकेपछि नि के कला भयो, त्यही भएर चोर्ने हो त कला त।
ए भनेको अर्कैको स्टाइल चोरेर आफू भाइरल हुने, यो भनेको भाइरल हुनको
नै, चोर्नु पनि एउटा कला हो,
चोर्नु पनि कला हो।
लागि परिपञ्च रच्नु भयो तपाईँले,
चोर्नु पनि एउटा कला हो उसले भने ठिकै हो।
चोर्नु भनेको एउटा पैसा चोर्नु भएन, एउटा अर्का सामानहरू चोर्नु भएन, कला त चोर्ने हो।
भनेको अरूका पैहरू पनि चोर्दिने।
या उल्टो सुन्दर रहेछ, अरूका पैसा नचोर्ने, के अरे अरूका सामानहरू नचोर्ने, अरूका कला चोर्ने, आफू प्रख्यात हुने।
ए अँ, है ताराले यस्तो मिठो दोहोरी गाउँथिन्, कति राम्रो गायिका भनेर सबैले कमेन्ट गरे, तर तपाईँ एक्कासी त्यो र्याप ब्याटलमा त्यही पनि झम्टिउँला बाघले बाख्रा झम्टिया छ, झम्टिँदै जानु भएको रहेछ फेरि।
यस्तो हो, के छ भने हामी जन्मेपछि एक दिन मर्नै छ। किन बाँचुन्जेल हरेक कुरा सिकौँ, हरेक कुराको अभ्यास गरौँ, यसको अनुभव के हुँदो रहेछ भनेर। हाम्रो झन् हाम्रो शङ्करले ला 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 भनेको कति सुहाएको छ, त्यो आफ्नो प्याटर्न हो, सुहाएकै छ होइन।
त्यसो भए तपाईँको र्याप गाइदिनुहोस् अहिले।
ए तिमी दाङको केटो रहेछौ, म बागलुङको चेली, मिल्छ भने गरौँ आज थोरै हाँसी खेली, आँखैमाथि राएको रहेछौ चट्ट कालो चस्मा, त्यही देखेर मेरो मन भएको छैन बसमा, तिमीले लाएको चस्मा मैले कतिचोटि हेरेँ, त्यतै त्यतै घरि नजर गइरहेको छ के रे, टलक टलक चस्मा आएर ए टलक टलक चस्मा लाएर आउँदो रहेछौ के रे, त्यही देखेर मैले पनि कतिचोटि हेरेँ, या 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 भेट कहाँ हुन्छ र मौका नजुरी।
यो त कविता भने जस्तो भयो नि ताराजी।
अब मैले भन्दा त्यस्तै सुन्ने होला, मेरो ऱ्याप भन्ने तरिकै यही हो।
ए तपाईँको र्यापै यस्तो हो
म कहाँ ऱ्याप हो त, सिकेको पो हो त।
शङ्करजी, यो कविता जस्तो भएन, भयो कि भएन भन्नुहोस् त, भन्नुहोस् त तपाईँ।
भयो त्यो कविता जस्तै भयो
खासमा मलाई एक त तपाईँ एग्रेसिभ भएर सोधेको देख्दै डर लाग्यो होइन।
होइन तपाईँ नआत्तिनुहोस्, तपाईँ एन्सर दिनुहोस्।
होइन, उसको स्टाइल हो, सबै एउटै प्रकारको हुँदैनन्, उसले हान्ने शैली चाहिँ फरक रहेछ।
होइन तपाईँहरू र्याप गाएरै चर्चामा आउनको लागि गाउनुभयो र्याप तपाईँहरूले,
त्यो होइन नि, हामीले यत्रो वर्ष सङ्घर्ष गरेर तपाईँहरूले देख्नु भएको छैन।
तर तपाईँहरूमा र्यापको चर्चा भयो नि, र्यापको
हो नि।
हामी चर्चा हुनलाई र्याप गाउनै पर्दैन क्या।
चर्चा भयो नि, तर किन गाउनु भन्ने प्रश्न छ नि यहाँ धेरै।
किन गाएको भन्दाखेरि सिकेको
किन कस्तो कुरा गर्नुहुन्छ सिकेको।
दोहोरी बिगारियो दोहोरी फोरियो भन्छ नि धेरै अहिले।
जस्तै मैले के कुरा उदाहरण दिन्छु भने कविराज सर होइन, सबैभन्दा पहिला नेपालमा गीत गाउने गाइने होइन, हो कि होइन, गन्धर्व समुदायको मान्छेहरूले गाउने होइन,
गन्धर्व समुदाय भन्नुहोस् तपाईँले।
हो
उहाँहरूले अहिले गीतमा पनि र्याप हान्नुहुन्छ होइन। हामी गीत गाउँदै जाने क्रममा उहाँहरूको हेरेर यसो गरौँ न त भनेर गरेको मात्रै हो कि।
होइन। यस्तो छ, विशेष गरी कतिपय कुराहरू गाउँदै जाँदा नराम्रो हुनसक्छ। हामी कतिपय कुराहरू त संस्कृति झल्किने पनि दिन सक्छौँ नि त। मर्नै लागेको रत्यौलीलाई बिउजाइरहेछौँ, देख्नेले त नराम्रो भन्नुहुन्छ भने।
होइन त्यो त राम्रो काम त प्रशंसा गर्छौँ हामी, त्यो झम्टिन गएको त भएन नि त यसरी।
अनि झम्टी नै गए होइन त, यदि झम्टी नै नगए भए दर्शक श्रोतालाई रमाइलो हुन्न, उहाँहरूलाई रमाइलो त्यो
होइन रमाइलोको लागि जे पनि गर्न मिल्छ।
जे पनि त गरेको छैनौँ नि त हामी।
खासमा हजुरले विराज भाइ र तारालाई मेरो ठाउँमा विराज भाइ र तारा भएर राख्नुपर्ने थियो कि तपाईँले।
होइन तपाईँले नि र्याप गाउनु भएको छ शङ्करजी,
गाउनु भएको छ।
मैले गएको छु, मेरो च्यानलमा गएको छु।
ए उहाँले
भर्खर तपाईँको च्यानलबाट आएको थियो ऱ्याप।
होइन, उहाँले त शर्मिलाजीसँग झन् अत्याधिक रुचाइएको छ।
होइन ब्याटल
त्यसो भने तपाईँहरू र्यापमा दोहोरी गाइदिनुहोस् अहिले, दर्शकहरू दोहोरी सुन्न चाहन्छन्। ल दुईजनाको र्याप दोहोरी ल आज कस्तो हुँदो रहेछ।
हे काले केटो पछाडि लायो, काले केटो पछाडि लायो, अब मेरो हेर भाइ दिन आयो। ए काले केटो पछाडि लायो, अब मेरो हेर भाइ दिन आयो। ला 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 ला
रहेछ काले अगाडि सर्या, रहेछ काले अगाडि सर्या, यस्तो यस्तो तिमीले हात के गर्या, रहेछ काले अगाडि सर्या, यस्तो यस्तो तिमीले हात के गर्या।
ले अगाडि सर्या यस्तो ला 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 भएको खै त।
खै त रिप्लाई दिनुहोस् ताराजी, तपाईँ रिप्लाई दिनुहोस्, उत्तर गर्नुहोस्।
ए सधैँभरि आउँछ यही काले, सधैँभरि आउँछ केही काले, उसले मात्रै देख्छन् दुई आँखाले। सारा
शङ्करजी उत्तर दिनुहोस् तपाईँ अब।
हे प्रश्न नि सोचे झैँ गरेन, प्रश्न नि सोचे झैँ गरेन, खासमा मलाई पत्रकार मन परे।
परेन।
होइन तपाईँले प्रश्न उठाउन पाउनुहुन्न, प्रश्न के आन्सर दिनु पऱ्यो नि शङ्करजी।
प्रश्नको यहाँ तपाईँले मलाई गीत गाउनु भनेपछि मैले गीत गाइरहेको छैन।
होइन दोहोरी दोहोरी तपाईँहरू दोहोरी गाइरहनुहोस्, दोहोरी गाइरहनुहोस्, र्याप दोहोरी, आज हामी र्याप दोहोरी सुन्छौँ।
ल भन दादा ल।
ए छौनी हामीले जवाफले गोदेको, ए पत्रकारजी निखन्य, छौनी हामीले जवाफले गोदेको, कति खरो स्वभावले सोधेको। छौनी हामीले जवाफले गोदेको, कति खरो स्वभावले सोधेको।
हे हामी हेर सङ्घर्षले टिक्या हो, हे हामी हेर सङ्घर्षले टिक्या हो, तिमीले पनि प्रश्न सोध्न अग्रजबाट सिक्या हो। सर र लै बालै पर। हामीले उदाहरण पनि दिन्छौँ, कसो पनि भनिदिन्छौँ
हे हिँड्नुपर्छ पुरै देश मिलेर, हिँड्नुपर्छ पत्रकार कलाकार। ए अबि बिर्सेको त।
मिलेर।
ए हिँड्नुपर्छ संसारलाई निलेर, हिँड्नुपर्छ संसारलाई निलेर, तिमीहरू नि मिल्दैनौ हिँड्न सिक मिलेर।
होइन कस्तो कस्तो दोहोरी हो, मिल्न पर्छ अरे के हो ताराजी, यस्तो यस्तो नि दोहोरी हुन्छ?
हामीले तिमीहरूलाई खोट लाउनु, हामीले पनि त तिमीहरूलाई खोट लाउन पाउनु पर्यो नि त।
अनि अनि हामीले
होइन किन खोट लाउने, हामीलाई के गल्ती गरेर खोट लाउनलाई?
तिमीहरूले हामीलाई किन खोट लाउँछौ त? अनि
होइन तपाईँले दोहोरीमा बिगार्नु भयो, दोहोरी सफा भएन, सङ्लो बनाउनुहोस् भनेर पो खोट लाग्यो।
होइन यस्तो यतिन्जेल रमाइलो भयो होइन, जे जति बोल्यो।
पत्रकारिता मैले खोजी पत्रकारिता भएन।
होइन होइन तपाईँहरूको र्याप गलत भयो नि त यहाँ त,
र्याप गलत होइन,
मान्छे झम्टिन जान मिल्छ र्यापमा?
हामीले र्याप होइन मान्छे झम्टिन हुन्छ त्यस्तो नभने है फेरि खान्छ।
यो त तारा गल्ती है, तिम्रै गल्ती हो।
यस्तो हो खासमा भने हामी रमाइलो गर्न खोजे हो यस्तो।
अब तपाईँहरूलाई हामीले दोहोरी गायिका होइन र्याप गायिका भनेर चिन्छौँ तारा थापालाई।
हुन्छ हुन्छ ओके,
Okay, it's okay,
र्याप गायिका तारा थापा स्वागत छ भनेर।
जसरी सिङ्गर हुन पऱ्यो।
no no I am दोहोरी गायिका। र्याप
होइन होइन इङ्ग्लिस नमिसाउनुहोस्, नेपालीमै बोल्नुहोस् तपाईँ।
यस्तो अब र्याप गायिका भन्ने इङ्ग्लिस मिसन परेन। यस्तो खासमा कुरो के हो भने त्यो दिन मैले सुटिङ राखेको थिएँ, अर्कै कुनै गायिकाले गाउन बोलाउनु भएको थियो, भाइ आउनुभयो होइन।
हजुर हजुर
भाइ आइसकेपछि मैले भाइलाई फर्काउन असाध्यै गाह्रो लाग्यो है,
हजुर अँ
ए
असाध्यै गाह्रो लागेको कारणले हुन्छ त नि भनेर मैले भाइलाई राखेँ। राखिसकेपछि गीत गायो। गीत गाउने क्रममा उहाँले मलाई सोरुम जस्तो अनुहार अनि त्यसपछि यत्रो बढी ठुलो निधार भनिसकेपछि कम्तीमा पनि त्यसको उत्तर त दिनु पर्यो।
फेरि एग्रेसिभ भएर गाउने मान्छे नि त।
ल जाऊ जाऊ न त उठ्यो ल खर्ते।
भने त हार्छु भनेर तपाईँले त्यो उत्तर दिनुभयो।
ए तारा थापा त मलाई कहिले हार्छु भनेर त मलाई कसैसित पनि डर लाग्दैन कि। संसारमा एउटा मात्रै निडर व्यक्ति हो, म मर्ने यस्तरी घाँटिया खुकुरी लिएर आएर यस्तरी फालिदिन्छु होला जस्तो लाग्छ।
ओ my God,
तर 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 मैले बुद्धिले है सरी ल, मैले यसरी त होइन, बुद्धिले चाहिँ सक्छ।
ओ तर दर्शकहरूले ताराजीलाई धेरै गाली गरे नि पछिल्लो समय त्यो र्याप देखेर।
ए गाली जो जो राम्रो मान्छे हुनुहुन्छ, जो जसले तारा थापाको भलो चाहनुहुन्छ उहाँले त स्वाभाविकै हो गाली गर्नु। मैले नै गल्ती गरेको छु नि त, म र्याप हान्न नहुने हो, तर मैले सिकेको मात्रै हो।
होइन र्याप हान्नु भने तर अलिक शैली भएन भने नि यहाँ धेरैले शैली भएन, र्याप हान्ने शैली भएन।
ए शैली त अब लोक कलाकारले अब त्यत्तिको हानेको शैली हो कि विशैली हो।
त्यति शैली ठिकै हो के
होइन दर्शकले भने, मैले भने होइन, मैले दर्शकका प्रश्न सोध्दैछु आज।
पसिनै पसिना बनाए कविराज भाइले आज प्रश्न सोधेर।
अनि तपाईँ पसिना ननिकाल्नुहोस् ताराजी, पसिना ननिकाल्नु, तपाईँ कुल हुनुहोस्, कुल हुनुहोस्।
होइन, उसले सिकेर आएको, अध्ययन गरेर प्रिपेयर गरेर म आज यसरी बोल्नुपर्छ भनेर आएको, नत्र उसलाई यस्तो आउँदैन।
होइन एकदम ठिक छ। भाइको यो प्रश्न सोध्ने तरिका असाध्यै मन पर्यो, असाध्यै। यसको लागि हामी एकदम धेरै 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 आभारी छौँ। विशेष गरी लोकदोहोरी क्षेत्रलाई हामी बिगार्न खोजेको होइनौँ। विशेष गरी 2-4 हजार पैसा पनि कमाउनु पर्यो, गलत गरेर होइन नि त।
फरक टेस्ट हो के, फरक टेस्ट हो के।
यो हामीले दर्शक श्रोताले के रुचाउनुहुन्छ त? दर्शक श्रोताहरूले वास्तवमा त चाहनु भएको रहेछ नि त, धेरै दर्शक श्रोताले त्यही रुचाउनु भयो भनेर हो। हामीले त्यस्तो गलतै त केही पनि गरेका छैनौँ, हुनसक्छ त्यो एउटा गल्ती हो। मैले त्यो एउटामा मात्रै हो र उनको च्यानलमा र अर्जुन खड्का दाईको च्यानलमा र्‍याप हान्दैछु मैले, किनभने आफ्नो साथीभाइको पनि मेरो राम्रो हुन्छ नि, उहाँहरूको पनि राम्रो होस् भनेर। तर म अबदेखि चाहिँ त्यस्तो गाउन्न, विराज भाइसँग दोहोरी चाहिँ गाउँछु, गाए पनि र्‍याप नहानेर गाउँछु,
अब र्‍याप गाउनु तपाईँले छोडिदिनुहुन्छ दर्शकले गाली गरेपछि?
छोडिदिइहाल्छु नि म त। मेरो
दर्शकले गाली होइन, उसले चर्चाको लागि गरेकै होइन क्या त्यो।
होइन होइन, तपाईँ अब र्‍याप गाउनुहुन्छ कि गाउनुहुन्न भनिदिनुहोस् न।
मैले म गाउन्न, गाउन्न म त
अब गाउनुहुन्न, अब गाउनुहुन्न, अब दोहोरी मात्रै गाउनुहुन्छ।
दोहोरी त सधैँ गाउँछु नि, चितामा नजल्नसम्म गाउँछु नि। होइन मैले भनिसकेँ नि, खासमा मेरो त्यस दिनको सुटिङमा भाइलाई अरू फरक कसैले बोलाउनु भएको थियो, किन ढाँट्ने, हाम्रो एकजना गायिकाले चाहिँ गाउने भनेर बोलाइरहनु भएको थियो, बोलाउँदाखेरि आउनुभयो,
अनि ठिक छ, यो कुरा अहिले आइसक्यो।
यो कुरा आइसक्यो, बिर्स्यो उसले।
आइसक्यो। र फेरि भाइलाई विशेष गरी भाइको त्यो रमाइलोपन झल्काउनको लागि पनि हामीले नै र्‍याप हान्दैछु, उहाँलाई पनि केही छ।
अनि तपाईँले कमेन्ट पढ्नुहुन्छ कि हुँदैन कहिले काहीँ आफूले गाएका दोहोरीहरूमा के भनिरहेछन् दर्शकहरूले, कस्तो रेस्पोन्स दिइरहेछन् भनेर?
म त पढ्दै पढ्दैन, पढ्यो भने नि नराम्रो नराम्रो पढ्छु, मलाई कस्तो आनन्द आउँछ।
रुनुहुन्छ अरे हो दर्शकको कमेन्ट पढेपछि तपाईँ?
अच्छा
रुन्न म त हाँस्छु,
अस्ति तपाईँ रुइरहनु भएको थियो भन्थ्यो साथीहरूले।
कहिलेकाहीँ त अब मन त हो मेरो पनि, रुन्छु होला, तर त्यसो धेरै त रुन्न भयो।
भनेपछि तारा थापाले आजबाट र्‍याप गाउनु छोड्नुभयो तपाईँले आज।
मेरो 2 लाख रुपियाँ 2 लाख भ्युज गइहाल्यो, अब 2-4 हजार आइहाल्छ, मलाई के टेन्सन।
अनि तपाईँ पैसा र भ्युजको लागि मात्रै काम गर्नुहुन्छ भनेर बुझियो यहाँ त।
होइन, काम गर्ने भनेकै पैसाको लागि त हो नि, दुःख गर्ने भनेकै पैसाको लागि होइन।
हेलो,
भनेको मौलिकता जोगाउने होइन, पैसाको लागि जे पनि गरिदिने कलाकारहरूले।
मौलिकता त यसै जोगाइरहेको छौँ नि हामी। मलाई जस्तो चिन्ता कसलाई होला लोकदोहोरी क्षेत्रमा, ल भन्नु न। मलाई चिन्ता छ नि, तर मलाई चिन्ता ल्याउने मान्छेले मलाई माथिको मान्छेले यसले चिन्ता ल्याउँछ भनेर सोच्नु हुन्न, मलाई हावा जस्तै बनाइदिनुहुन्छ कहिले पनि।
होइन, बनाउनु भएको छैन। ताराजीले 16-17 वर्ष दोहोरी साँझमा गीत गाउनु भयो, लाइभ दोहोरीमा चाहिँ भिड्नु भयो, प्रतिस्पर्धा जानुभयो, सबैले भनिरहेछ नि त यहाँ।
भनिरहनु भएको छ। काले त कहाँ भागेको के
म आइहालेँ।
होइन, शङ्करजी अन्तर्वार्ता छोडेर भाग्नुभयो यहाँ बिचमै उठेर।
के अरे, के कुरो के भने यस्तो छ, के हो भने मलाई लोकदोहोरीको चिन्ता छ, मलाई लोकदोहोरीको चिन्ता नभएको होइन, म चितामा जल्दासम्म पनि लोकदोहोरीको चिन्ता गर्छु। वास्तवमा के हो भने भोलि मलाई दुःख बिमार पर्दाखेरि म खत्रिकै ढल्दाखेरि मेरो साथमा त केही त हुन्न नि त। आखिर त्यो गर्ने त पैसाले हो नि। कतिपय साथीहरूले त्यही पैसा नभएर आत्महत्या गर्नु भएको छ, ज्यान फाल्नु भएको छ, यो उदाहरणहरू छ।
अनि तपाईँले पनि प्रयास गर्नुभयो अरे आत्महत्याको हो? भनिदिनुहोस् यहाँ खुलस्त बनाउनुहोस्।
म त त्यस्तो त आत्महत्या त प्रयास त त्यस्तो पैसाकै अभावले त गरे छैन होला, कुनै कुनै कुराहरूले चाहिँ टर्चरले चाहिँ त्यस्तो हुन पनि सक्छ न। अनि लोकदोहोरी क्षेत्रको हामीलाई चाहिँ किन चिन्ता छैन, तर तारा थापाले लोकदोहोरीको चिन्ता लिने भन्छन् कि सबैले मलाई। अनि मलाई झन् यति पीडा हुन्छ कि मलाई त कसैले नि साथ दिनुहुन्न त, मलाई त तारा थापा।